सो हाम्रो क्लियर डिमान्ड हामीले अस्तिदेखि पनि भनिरहेको छौँ द्याट अब हामीलाई एउटा भाइको लागि एउटा जस्टिस चाहिएको र जस्टिस चाहिँ के बेसिसमा हो भन्दाखेरि अब एउटा प्रपर इन्भेस्टिगेसन होस्, हामीलाई चाहिँ त्यति मात्रै चाहिएको होइन। अब जो अक्युज भएको छ, अब के हो, अब हामीलाई पनि केही याद छैन होइन, तर एउटा प्रपर इन्भेस्टिगेसन होस् र हाम्रो यो युथको यो जति पनि देख्नु भएको छ अहिले तपाईँहरू सबले एउटा युथहरू छ, कलेज स्टुडेन्ट, स्कुल स्टुडेन्टहरू छ होइन, र यो एउटा युथको भोइस हो, हामी सिक्किमको एउटा युथको भोइस हो र यसलाई चाहिँ सप्रेस नगरिदिनुहोस्। मैले चाहिँ त्यही छ। अब भोलिको दिनमा हामीले अब यो युथ भएर अब एउटा भन्छ नि, एउटा कम्युनिटी चलाउनुपर्छ है, तर अब यस्तो अनफेयर हुँदैछ, अब फ्यामिली ट्रमामा हुनुहुन्छ है। र एज अब इमानुएल भन्नु पऱ्यो भने अब जस्तै अब अहिलेसम्म जति पनि इन्फर्मेसन आएको छ अबाउट अब इमानुएलको विषयमा, ऊ आफ्नो लेनमा थियो अरे, यस्तो नराम्रो चिजहरू पनि केही खाएको थिएन। अब तर भए पनि अब यस्तो सिधा मान्छेलाई जसरी भए पनि अब उसको एउटा उयो पाओस्, एउटा जस्टिस पाओस् उसलाई एउटा प्रपर। हामीलाई चाहिँ त्यही छ, हामीलाई यहाँ सबैलाई एउटै छ कि एउटा प्रपर इन्भेस्टिगेसन होस्, यो भोइसलाई चाहिँ सप्रेस नगरिदियोस् अब डिपार्टमेन्टहरूबाट। यसलाई चाहिँ त्यही भन्छु, हामीलाई चाहिँ त्यही छ हाम्रो main point.
You are demanding Proper investigation.
हजुर, प्रपर, हजुर।
Do you think कि अहिले जो भइरहेको छ इन्भेस्टिगेसन प्रपर भएको छैन जस्तो लाग्दैछ?
हजुर, किन अहिलेसम्म हामीले केही इन्फर्मेसन पाएको छैन। अब कहाँनिर छ, के गर्दैछ, हामीलाई केही भएको छैन। त्यस कारणले हामीले यो यहाँ आउनु पऱ्यो, हामीले यसरी क्यान्डल मार्च, अब यसरी हामीले र्‍यालीहरू गर्नु पऱ्यो। त्यस कारण हामीले केही पाएको छैन अहिलेसम्म इन्फर्मेसन। तपाईँले देख्नु सक्नु भएको छ, अब हामीले त्यो कतिमा छ त्यो भन्नु सक्दैन, तर अब यहाँ जतिजना पनि छ त्यो सबैजना अब हाम्रो कलेज र स्कुल स्टुडेन्टहरू नै हो।
तपाईँहरू यहाँनिर त हुनुहुँदो रहेछ है, जो त्यो एक्सिडेन्ट भएको थियो त्यहाँनिर जो उहाँको फ्रेन्ड्सहरू थियो है, तपाईँहरू कुरा गर्नुभएको होला उहाँहरूसँग, उहाँहरूको के भनाइरहेको छ यसमा?
अब उहाँले त अब उनीहरू पनि अहिले भन्नु पऱ्यो भने अब उनीहरू पनि डर छ, अब उनीहरूको पनि मनभित्रको छ, तर अब उनीहरूले भन्नुको हिसाबले है, अब भाइ आफ्नै लेनमा थियो, इमानुएल आफ्नै लेनमा थियो, अब उहाँ सिक्दै गर्नुभएको, उनीहरू अलिकति अफ लेन थियो, प्लस अब त्यो गाडी अलिक ठुलो भएको कारणले गर्दाखेरि पनि है, र त्यही सुन्नु मिल्दैछ अब।
अघि मैले तपाईँहरूकैबाट बसेकोबाट भने पुलिसको बिहेभियरमा पनि अलिकति क्वेसन तपाईँले उठाउनु।
हजुर, अब म त त्यति बेला थिइनँ। अब त्यति बेला अब मैले सुनेको हिसाबले चाहिँ अब पुलिसहरू अब स्टुडेन्ट्सहरूलाई अब त्यहाँबाट फर्काइदियो, तिमीहरू बेसी बाठे नहो। अब हामीले सिम्पली भन्दैछ त्यो अक्युजलाई अब एउटा प्रोटोकल, एउटा के प्रोटोकल साथ चलौँ होइन, सिस्टम साथ चलौँ होइन। र त्यो भन्दाखेरि हामीले त्यो डिमान्ड गर्दाखेरि चाहिँ अब यो सुन्नुमा मिल्यो कि उहाँ पुलिस स्टेसनबाट खेदाइदियो भनेर।
दिनुभयो र म मेरो स्टुडेन्ट विङ्सलाई पनि धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँले क्वेसन गरिरहनु भएको थियो, स्टुडेन्ट कतिजना आएको छ भनेर, हामी भन्नु सक्दैनौँ कतिजना आएको छ, कतिजना कसै छुट्टीमा आएको थियो होला आजको दिन होइन यो ठाउँमा। र जतिजना यहाँनिर आउनुभयो उहाँहरूलाई पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले यो एउटा र्‍याली, पिसफुल र्‍याली हामीले आज एन्ड गरिसकेका छौँ। र हामीले यो स्टुडेन्ट हामी यत्तिको थुपारेर तिमीले देख्दाखेरि एउटा नाटक जस्तो देख्छ होला है, यति बेसी स्टुडेन्टहरूलाई किन जरुरत छ भने, किन भन्दै गर्दाखेरि चाहिँ आज हाम्रो माग चाहिँ पुरा भएको छैन। किन भन्दै गर्दाखेरि चाहिँ उहाँको फ्यामिली, जस्तो मेरो भाइ थियो, हाम्रो चर्चको थियो मेरो भाइ, हामी ऊ ड्रमर थियो, हामी सँगै एउटा ब्यान्ड जस्तै हामी बजार अलिकति याद हुन्छ नि हामीलाई क्यारेक्टर उसको। सो उसको फ्यामिली हामी फ्रेन्ड जस्तै थियो। अनि हामी अहिलेसम्म चाहिँ हामीले किन चुप लागेर बस्यो, किन भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म अब हामी 21मा उहाँको भएको यो इन्सिडेन्ट, 21, 22, 20, आज 28 हो, म्याक्सिमम् 7 डेज भइसकेको छ, 1 विक। 1 विकमा पनि हामीलाई केही त्यस्तो केही पनि भएको छैन, जस्तो कि प्रपर थाहै पाएको छैन कि कसले चाहिँ गरेको हो, कसरी चाहिँ भयो, के भयो भनेर चाहिँ हामीलाई प्रपर त्यो उयो याद पाएको छैन। सो हामीले चाहिँ त्यो याद नपाएको कारणले गर्दाखेरि हामी त अब अहिले त बिजी थियो होइन, हामी घरमा पनि जानुपर्छ, फ्यामिलीलाई सम्हाल्नुपर्छ, ट्रमाटाइज भइरहेको हुन्छ, उहाँलाई नरुनु भन्नुपर्छ, सबैजना हेर्नुपर्छ, गेस्टहरू आउँछ। सो त्यो टाइममा पनि अब हाम्रो जस्तो पुलिस प्रशासनहरू, म पोइन्ट आउट गर्दिनँ कसैलाई पनि, तपाईँले यस्तो गर्नुभयो, उस्तो गर्नु भएन, ठिकै छ, त्यो अहिलेसम्म जे भयो भयो, let it be. अब फर्दर चाहिँ कस्तो इन्भेस्टिगेट हुनुपर्छ, कस्तो हामीलाई आन्सर चाहिन्छ, हामीलाई चाहेको चाहिँ अब आन्सर चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ कसले गर्दा भयो इन्सिडेन्ट, कसले मारेको हो, मारेकै हो नि त, मरेको हाम्रो भाइ, कसले मारेको हो, कसरी भयो, अनअथराइज पर्सनले कसरी मार्यो, अनि ऊ ड्राइभर जसरी थियो, उसले ड्राइभरले कसरी उसलाई दियो गाडी कुदाउनु, होइन? किनभने म एउटा गभर्मेन्ट ड्राइभर हो भने मैले उसलाई गाडी कुदा भनेर दिएर उसले केही इन्सिडेन्ट गर्यो भने त म I have to answer नि त, त्यो पनि आएको छैन। अनि एक्युजको फ्यामिलीहरू कोही पनि मैले हामी मोरोमा है, जहाँनिर शोकित परिवार छ त्यहाँनिर हामी गएर बस्यौँ। हामी एभ्री नाइट म 2 बजीसम्महरू बसेर बसेको, एक दिन पनि मैले कोही पनि आएर एउटा कस्तो खालको एउटा कन्ट्रिब्युसन हुन्छ नि, प्रेजेन्सीको कन्ट्रिब्युसन कि ठिकै छ जे भयो, अब एउटा एक्सिडेन्ट हो होइन, आकस्मिक घटना भएको, उसलाई दोष पनि, पर्टिकुलर दोष पनि लाउनु सक्दैन कि तपाईँले नै गर्नुभएको हो, तपाईँले नै। तर एउटा हुन्छ नि, उहाँले भयो, इन्सिडेन्ट भयो, ठिकै छ, उनीहरूको मिस्टेक पनि छ है, त्यो पनि उनीहरूले एउटा के भन्छ, अब एउटा फ्यामिलीसँग आएर बात गरेर हुन्छ नि, त्यो पनि गरेको छैन। तर हामी अब के माग छ हाम्रो यति स्टुडेन्टको के माग छ भन्दाखेरि फर्दर इन्भेस्टिगेट हुँदैछ भनेर हामीलाई भने पनि मलाई भन्नुभएको छ, ठिकै छ, we are happy, ठिकै छ, हामी त्यसमा केही गर्दैन। आजको हामी र्याली, यो क्यान्डल मार्च हामी भाइको श्रद्धाञ्जलीको लागि हामीले गरेको हो। ठिकै छ, आज हामीले देखायौँ, तल र्यालीमा देखायौँ हामी यति स्टुडेन्ट छ भनेर। अझै थियो आज पानी, तपाईँलाई यादै छ, पानीले गर्दाखेरि कतिजना आएन, मोर देन 1000, 1500 थियो, तर उहाँहरू आएन। ठिकै छ, हामीले मेजोरिटी देखायौँ। हामीले यो चाहिँ यतिको लागि देखाएको हो कि अब फर्दर चाहिँ अब इन्भेस्टिगेट गर्दाखेरि चाहिँ आन्सर हाम्रो फ्यामिलीले, जस्तो हाम्रो भिक्टिमको फ्यामिली, यहाँ हाम्रो अङ्कलको फ्यामिलीले आन्सर पाएन कि भाइ कसरी डेथ भयो, कसरी, किनभने हामीले सुनेको छौँ कि माथि भाइ आफ्नै साइडमा थियो अरे हो। अनि मैले भाइको बडी हेर्दै गर्दाखेरि, म तपाईँलाई त्यति बेसी भन्दिनँ, यो क्रुअल हुन्छ, तर भाइको योपट्टिको चाहिँ गाडीले नै किच्चाएर त्यस्तो थियो। त्यस्तो हुँदा पनि उनीहरूको फ्यामिलीबाट आएर एउटा हुन्छ नि, एउटा उनीहरूको प्रेजेन्सी देखाएर, मैले घरिघरि भन्दैछु, आएर देखाएर एटलिस्ट हुन्छ नि, भएछ मिस्टेक, त्यो छ भने पनि फ्यामिलीलाई अलिकति भए पनि ढुक्कै हुन्छ। सो अलिकति एउटा कम्प्रोमाइज भन्ने कुरा मजाले मिले छैन। सो हामीलाई पनि के चाहिन्छ भने त्यो छैन, हामीलाई कम्प्रोमाइज गर्नै छैन। सो अब जति पनि पुलिस इन्भेस्टिगेट हुँदैछ, त्यो चाहिँ अब हामीलाई फर्दर चाहियो। चाहिएन भन्यो भने, पाएन भन्यो भने, हामीले आन्सर पाएन, कसरी डेथ भयो, कहाँनिर भयो, कसले गर्यो, होइन, ड्राइभरले किन दियो गाडी, कसको नाममा थियो गाडी, को चाहिँ डिपार्टमेन्टको थियो, कसरी थियो, सबैजनालाई हामी राखेर बात मारेर, अब हामी त सानो स्टुडेन्ट हो, हामी त स्टुडेन्ट, त्यस्तो माथि पोस्टहरूमा हामी बात गर्नु सक्दैनौँ। र पनि उहाँहरू जति पनि हुनुहुन्छ इन्भेस्टिगेट गर्नेले, उहाँहरूले यो सबै कुरालाई राखिदिनुहोस् कि कसको गाडी थियो, कसको नाममा गरेको थियो, गभर्मेन्टले कसलाई त्यो गाडी एपोइन्ट गरेको थियो, किन गरेको थियो, प्र्याक्टिसको लागि त थिएन त्यो गाडी, होइन? पर्सनली उसलाई प्र्याक्टिस गर्नुहोस्, तपाईँको छोरीलाई दिनुहोस् भनेर त दिएको थिएन, होइन? त्यही पनि 2 बजीतिर घटना भएको, 2 बजीदेखि 2:30, 3 बजीको घटनामा, 3 बजीको भित्रमा, किनभने मलाई फोन आएको थियो, 3:45तिर मलाई मामले फोन गर्नुभएको थियो कि यस्तो यस्तो भयो भनेर। सो त्यति बिचकै हो, 2 टु 4सम्मको बिचको घटनामा भएको हो। सो त्यति पनि अब त्यति बजी चाहिँ अब किन चाहिँ प्र्याक्टिस गर्नु गभर्मेन्ट भेहिकल चाहिँ? अब हाम्रो त्यो पनि छ क्वेसन, होइन? त्यसमा पनि आन्सर पाओस्, इन्भेस्टिगेट पनि मजाले होस्, होइन? जतिजनालाई पक्रिनु पर्ने छ, जतिजनाले आन्सर दिनुपर्ने छ, उहाँहरूले चाहिँ आएर थानामा आएर हुन्छ कि कहाँनिर आएर हुन्छ, उनीहरूले मिडियामा आएर हुन्छ कि आन्सर चाहिँ दियोस्। हामी मात्रै अगर आन्सर आएन भने नै फर्दर के गर्नुपर्ने छ, हामी फेरि कागज घुमाउँछौँ, फेरि र्याली गर्छौँ, गर्छौँ? गर्छौँ। हामी फेरि र्याली गर्छौँ, फेरि माग गर्छौँ कि हामी पनि जस्टिस पाएको छैन। किनभने एउटा मात्रै घटना होइन, कतिजना घटना हाम्रो भइसकिसक्यो। फर्दर नहोस्, हाम्रो फेरि स्टुडेन्ट नगुमाऊँ हामीले, फ्युचर एउटा सिक्किमिस फ्युचर चाहिँ नगुमाऊँ, एउटा फ्युचरको एउटा युथ चाहिँ नगुमाऊँ, अझै नगुमाऊँ। किनभने हामीले थुप्रो चारवटा जस्तो त मैले सुनिसकेँ, प्रपर याद छैन, किन त्यसमा पनि इन्भेस्टिगेट भएन होला, होइन? सो सबै कुरामा हामी इन्भेस्टिगेट गरौँ, होइन? अनि सबैजनालाई धन्यवाद, जतिजना पनि हामी आइदिनु भयो है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो कुरालाई राखिदिनु हुँदैछ।